हुन्छ, राम्रो छ ठाउँहरू, बस्ने ठाउँहरू। त्यही थोरै मन्दिरहरू ठुलो भएपछि राम्रो छ भ्यूको लागि, ट्राभलिङको लागि हुन्छ नि, ट्रेकिङ हाइकिङको लागि।
ओहो, यो बनाउँदाखेरि राम्रो लाग्छ तपाईँलाई भने पछाडि यहाँका वडा अध्यक्षज्यू, यहाँका धरानका नगर प्रमुखज्यूहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्णमा नमस्कार, सेवारो हौवा भन्न चाहेँ। र यति बेला चाहिँ म अहिले ठ्याक्क 1300 मिटर हाइटमा रहेको निकै ठुलो पुर्खाको इतिहास बोकेका जुन सुलिकोट डाँडा छ, आज त्यही सुलिकोट डाँडाको इतिहास के छ र सुलिकोट वास्तवमा के हो र सुलिकोट कसरी यहाँनिर सुलिकोटमा चाहिँ कसरी यसरी नामाकरण भयो भन्ने विषयमा म तपाईँलाई यहाँनिर मैले जति बुझेँ, म सबै कुरामा म विज्ञ छु भन्दिनँ, तर मैले जति बुझेँ, जे बुझेँ त्यो बुझेको कुरा चाहिँ आज म तपाईँलाई देखाउने छु। र सुलिकोट जाने बाटो चाहिँ रहेको छ, यो ठाडो बाटो देखिएको यो सिँढी छ, यो सिँढी बाटो माथि जानुपर्छ, लगभग 15-20 मिनटको हिँडाइको अन्तराल पछाडि भेटिन्छ। र म तपाईँहरूलाई यहाँबाट हिँड्दै गएर म देखाउने छु वास्तविक सुलिकोटमा कस्ता ठाउँहरू छ र सुलिकोट के हो भन्ने विषयमा तपाईँ देखाउनेछु। र कृपया यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि तपाईँहरूको लागि यो भिडियो निकै बहुमूल्य हुन सक्छ। सो त्यही भएर अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म सुलिकोटतर्फ तपाईँहरूसँग बढ्न चाहेँ। र यति बेला देख्न सक्नुहुन्छ दर्शक, यतिखेर चाहिँ यो रहेको ठाडो सिँढी छ। यो सिँढी बाटो चाहिँ यतिखेर म सुलिकोटतिर लागिरहेका छु। र सुलिकोटले अहिले बोकेका इतिहास, सुलिकोट किन सुलिकोट भयो र सुलिकोटमा चाहिँ के गरिन्छ भन्ने विषयमा तपाईँलाई देखाउनेछु। र यति बेला चाहिँ सुलिकोट जाने यो सिँढी छ। म तपाईँलाई यो सिँढी निकै लामो छ, म तपाईँलाई देखाउनेछु। निकै यहाँ लेउहरू पनि जमिएको छ रहेछ, यहाँनिर दुवै साइडमा रेलिङहरू छ। यदि प्रपर टाइपले यसलाई चाहिँ राम्रो तरिकाको क्यालकुलेसन गरेर जुन सिँढी ठाडो हुँदैन, हिँड्नलाई पनि सिँढी चढ्नलाई पनि अलिक त्यस्तो असहज लाग्दैन मलाई। र मैले यति बेलै भन्न चाहेँ, तल मेरो पत्रकारी साथी मित्र जीवन लिम्बू सर तल हुनुहुन्छ, उहाँ पनि रेडी अवस्थामा हुनुहुन्छ। र यति राम्रो इतिहास बोकेका यो ठाउँमा यसमा अलिकति बाटोहरू चाहिँ यहाँका यातायातहरू, यहाँका सुविधाहरू चाहिँ अलिकति कम भएको देखिन्छ। र पक्कै पनि 20 नम्बर वडाका अध्यक्षज्यू लगायत धरान उपमहानगरपालिकाका यस्तो कुरामा चाहिँ विशेष गरेर ध्यान आकर्षण जाओस् भन्न चाहन्छु म यो भिडियो मार्फत। र म निरन्तर फेरि पनि म सुलिकोटतर्फ जानेछु। ल, दुवै साइडमा रेलिङ छ, जहाँ हिँड्नको लागि समाउने हातहरू होस्, समाउनको लागि सजिलो होस् भन्ने हिसाबले। र यतिखेर यहाँनिर यो साइडमा डराउनु पर्ने कुरा के छ भने मलाई चाहिँ अत्यन्तै डर लाग्छ यहाँ जुका भन्छ है, जुकाले एकदमै धेरै मलाई चाहिँ डर लाग्छ। जुका भनेपछि यता जुका धेरै पाइन्छ। ल, यति बेला चाहिँ सिँढी सिँढी जानुपर्ने हुन्छ, हामी सिँढी चढेर गइरहेछौँ। आहा, ल, एकदम यहाँको वेदर एकदम बेटर छ है, यति मजा छ यहाँको वेदरहरू, यहाँको मौसम एकदमै। यो मौसममा चाहिँ लाइक हुन्छ नि बसेर आनन्दले ग्यादरिङ पिकनिक साथीहरूसँग बसेर गर्न एकदमै राम्रो छ, किन भन्दाखेरि चिसो मौसम पनि छ हैन। सो मलाई चाहिँ अलिकति चिसो मनपर्छ र तर पनि हामी यो कठिनाइसँग फेस गर्दै यतिखेर म लम्किरहेछु, गइराखेको छु सुलिकोटतर्फ। म तपाईँलाई सुलिकोट पुगेर सुलिकोटको बारेमा तपाईँलाई भन्नेछु, जानकारी गराउनेछु वास्तवमा सुलिकोट के हो। एकदमै उकालो हिँड्न सकिन्न, आदत बिग्रिसकेको छ। ल सिँढीमा सबै लेउ लागिसकेछ, किनकि यस्तो बक्खु लेउ लागेछ है। ल ल यति बेला चाहिँ म पुगिसक्ने आँटेँ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, दर्शक श्रोताहरूको लागि आज मैले नयाँ जानकारी गराउन खोजिरहेको छु। ल बस्ने ठाउँहरू पनि छ यहाँ यसरी। ल दर्शक यति बेला चाहिँ यहाँनिर एउटा बस्ने फलैचाहरू पनि रहेछ। यहाँनिर बसेर खाजाहरू बसेर खाने ठाउँ रहेछ। ल सिँढी चाहिँ यहाँसम्म मात्रै रहेछ। ल दर्शक यति बेला चाहिँ परबाट भाइहरू इटरीबाट आएको भन्ने सुनेको छु, उहाँहरूसँग कस्तो लाग्यो भन्ने विषयमा उहाँहरूसँग कुरा गर्नेछु। ल यति बेला चाहिँ दुईजना भाइहरूलाई सुलीकोटबाट फर्किँदै गरेको भेटेछु। भाइ नमस्कार,
नमस्ते दाइ।
नाम के हो तपाईँको बताइदिनुहोस् न।
आर्यन फुएल,
कहाँबाट आउनुभयो?
इटरी।
इटरीबाट है, त्यति टाढाबाट।
हजुर,
यो अहिले कहाँ पुगेर फर्किनु भयो तपाईँहरू?
त्यही माथि त्यो मन्दिर रहेछ, यस्तो के रहेछ यहाँ माथि। त्यही
ओहो, यो चाहिँ यतातिर यो मन्दिर छ भनेर चाहिँ कसले सुनायो, कसरी थाहा पाएर आउनुभयो?
हामी मन्दिर भनेर आएको थिएनौँ, यत्तिकै डाँडा हुन्छ नि भ्यू होला भनेर आएको थियौँ, लास्टमा मन्दिर चाहिँ रहेछ।
हो, ए हाइकिङ आउँदाखेरि चाहिँ मन्दिर पर्यो।
हजुर,
अहिले कतिजना आउनुभयो तपाईँहरू?
हामी दुईजना।
दुईजना। कस्तो लाग्यो?
राम्रै छ, त्यो थोरै डिसएपोइन्टमेन्ट हुन्छ नि, भ्यूहरू देखेन, त्यही सोचेको जस्तो भएन।
सोचे जस्तो भएन, तर अलिकति यो अलिक व्यवस्थित छैन।
हजुर,
यति राम्रो सिँढीहरू बनेको छ तर सबै लेउ लागेको छ कि यो अलिकति यहाँका स्थानीय भएर या यहाँका वडाका वडा अध्यक्षज्यूहरूले यसलाई ध्यानाकर्षण नगरेको हो कि के लाग्छ?
हुनसक्छ, यसो हेर्दाखेरि यस्तै छ, पुरै फोहोरै फोहोर, लेउै लेउ।
यसलाई संरक्षण गर्ने यसलाई हो भने यो के भोलि पर्सि यसले पर्यटक भित्राउने ठाउँ बन्छ?
हुन्छ, राम्रो छ ठाउँहरू, हुन्छ, राम्रो छ ठाउँहरू, बस्ने ठाउँहरू। त्यही थोरै मन्दिरहरू ठुलो भएपछि राम्रो छ भ्यूको लागि, ट्राभलिङको लागि हुन्छ नि, ट्रेकिङ हाइकिङको लागि।
ओहो, यो बनाउँदाखेरि राम्रो लाग्छ तपाईँलाई भने पछाडि यहाँका वडा अध्यक्षज्यू, यहाँका धरानका नगर प्रमुखज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो केही छैन भन्न, त्यही थोरै राम्रो भयो त सफा गर्नु, त्यही हुन्छ नि, त्यो सबै सफाइहरू मजाले बस्ने ठाउँहरू, त्योहरू बस्ने ठाउँको लागि त्यही यति।
ओहो, त्यति गऱ्यो भने यहाँको वेदर पनि राम्रो छ होइन?
हजुर
प्रायः जसो सबै महिना यस्तै हुन्छ, चिसो हुन्छ, यहाँनिर आएर पर्यटकहरू रमाउन सक्छ।
हजुर।
हस्, धन्यवाद। ल यति बेला चाहिँ यहाँनिर सुलीकोटमा यतिखेर म भाइहरूसँग, इटरीबाट घुम्न आएको भाइहरूसँग हामी यतिखेर कुरा गरिसकेँ मैले। र त्यो कुरा गरी सँगसँगै म मास्लोतर्फ जाँदैछु, आज सुलीकोटमा जाँदैछु। वास्तवमा सुलीकोट के थियो भन्ने हिसाबले म तपाईँहरूलाई देखाउनको लागि यतिखेर गइरहेको छु। यहाँनिर अलिकति घाँसहरू कटान गरिएको रहेछ, साइडमा रेलिङहरू राखिएको छ। ल यहाँको वेदर निकै राम्रो छ, निकै सफा छ होइन, हावा पनि स्वच्छ छ है यो गाउँको। किन भन्दाखेरि निकै हामी 1300 मिटर हाइटमा छौँ यति बेला। हामी 1300 मिटर हाइटमा यतिखेर चिसो चिसो छ यहाँनिर। यहाँको वेदरहरू एकदम राम्रो छ, कुल छ। यो के भन्छ यसलाई, बादल टुवालो कुहिरो के भन्छ यो लागिरहेको छ। यो मलाई जहाँसम्म लाग्छ यो घाँस काटेकोहरू हेर्दा चाहिँ भर्खरै हो जस्तो लाग्छ। ल यहाँनिर ल सुलीकोट चाहिँ यही हो। दर्शक यति बेला चाहिँ यहाँ सुलीकोट छ यहाँनिर, यसलाई यसरी ढकान गरिएको रहेछ। म तपाईँहरू मात्रै होइन, म पनि फर्स्ट टाइम हो यसको बारेमा तपाईँहरूलाई जानकारी गराउनको लागि म पनि आएको छु। तर जानकारी गराउँदै गर्दाखेरि यहाँका ठाउँहरू यो कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँभित्र मन्दिरहरू छ, यसलाई चाहिँ थोरै टिनले बेराबारा गरिएको छ। भोलिको दिनमा यो ठाउँमा पर्यटक जन्य बनाउनको लागि केही पहल चाल्ने हो र यसलाई व्यवस्थित गर्ने हो भने पक्कै पनि यसले 20 नम्बर वडाको लागि पर्यटक भित्राउन सक्छ।
यो सुलिकोट वास्तवमा के हो भने यो सुलिकोट चाहिँ धरानको बिजीपुर डाँडाको भाताभुङ्गे दरबार, जो जसलाई थाहा छ, जतिजनालाई थाहा छ भाताभुङ्गे दरबार, उहाँहरूलाई सजिलो हुन्छ। किनभने त्यही भाताभुङ्गे दरबारमा, त्यही भाताभुङ्गे दरबारका राजाले त्यो बेलामा शासन गर्दाखेरि यदि कसैले गल्ती गरेमा, ऊ दोषी ठहरिएमा, ऊ अपराधी ठहरिएमा यही सुलिकोट डाँडामा ल्याएर र यही स्थानमा यही डाँडामा ल्याएर त्यतिखेर चाहिँ विभिन्न किसिमका पीडा यातना हैन, त्यसलाई चाहिँ फाँसी दिने यो डाँडा हो। त्यही भएर यहाँ सुलिकोट डाँडा भनिन्छ। सुली चढाउने मतलब भन्न खोजेको जस्तो यहाँनिर त्यो कोही व्यक्तिले यदि गलत गर्यो, ऊ दोषी ठहरियो भने त्यो व्यक्तिलाई चाहिँ यो सुलीको डाँडामा ल्याएर चाहिँ सुली चढाउने काम गरिन्थ्यो क्या। बुझ्नुभयो होला तपाईँहरूले, त्यतिखेर सुली चढाउने काम गरिन्थ्यो। त्यही भएर यो डाँडा चाहिँ सुली चढाउने ठाउँ भएर चाहिँ यसलाई सुलिकोट भनेको हो। यसलाई चाहिँ वरिपरि चाहिँ पर्खालहरूले चाहिँ कभर चाहिँ गर्नुभएको रहेछ। यसलाई वाल लगाएर ढुङ्गाको गारो लगाएर निकाल्नु भएको रहेछ। एउटा कुखुरा खोर जस्तो बनाउनु भएको छ। तर यसलाई अझै धेरै व्यवस्थित गर्ने हो भने यसले ठुलो किंवदन्ती, ठुलो यसले इतिहास बोकेको छ। किन भन्दाखेरि पुर्खाको हाम्रो पहिला के थियो, के भएर आयो भन्ने विषयमा उठान गर्ने हो भने, त्यो कुरालाई खोजीनीति गरेर बुझ्ने हो भने पक्कै पनि यो डाँडाले निकै ठुलो इतिहास र ठुलो किंवदन्ती बोकेको जस्तो लाग्छ मलाई। यहाँनिर निकै रमाइलो दृश्यहरू पनि छ। भोलि पर्सि यसले यो ठाउँलाई पनि प्रसिद्ध बनाउनको लागि पहल चाल्ने हो भने यहाँ निकै राम्रो हुनसक्छ। यसले निकै कुरालाई चाहिँ प्रमोट गर्न सक्छ। यो साइडमा तल तल पाइपहरू बाँधेर यसलाई व्यवस्थित गर्नको लागि पाइपहरू पोलहरू गाडिरहेको छ। यहाँ डाँडा निकै छ, अलिकति यहाँ बेस बसेको छ, समथल भूभाग छ यो यहाँनिर। मलाई जहाँसम्म लाग्छ सम्भवतः यहाँनिर हामीसँग एकजना यसकै बारेमा पत्रकार मित्र साथी हुनुहुन्छ, उहाँलाई केही कुरा नलेज छ भने उहाँसँग पनि हामी बुझ्ने जमर्को गर्छौँ, कोसिस गर्छौँ। मैले जति बुझेँ, म सबै कुरामा विज्ञ छुइनँ, मैले जति बुझेँ त्यो बुझेको कुरा मैले तपाईँहरूलाई देखाइसकेको छु। र सबैजनाले जति बुझे, अझै मलाई जति मैले भन्दा बेसी तपाईँहरूले बुझ्नु भएको छ भने त्यसको ज्ञानहरू मलाई दिने कोसिस गर्नुहोस्, बाँड्ने कोसिस गर्नुहोस्। ज्ञान कहिले पनि बाँडेर सकिँदैन। र अन्तिममा यदि तपाईँहरू यो दरबारमा, यो ठाउँमा, यसलाई चाहिँ सुलिकोट भन्छ, यो सुलिकोट डाँडामा यदि तपाईँहरू आउनुभएको छैन भने सबैजना एकचोटि आइदिनु होला। यहाँनिर मौसम एकदम सफा छ, कुल छ, एकदमै रमाइलो ठाउँहरू छ, बस्नको लागि पनि चिसो वातावरण छ। र मैले तपाईँहरूलाई यहाँका जानकारी गराएँ। मलाई सम्भवतः लाग्छ मैले पनि भने यसमा सुली चढाउने ठाउँ हो हैन। यो मन्दिर एउटा मन्दिर बनिरहेको छ यहाँभित्र र यता अरू संरचनाहरूको लागि यहाँनिर पनि भने मैले पोलहरू गाडिएको छ। र तपाईँहरूलाई मैले यहाँको विषयमा निकै धेरै जानकारीहरू गराएँ र मैले बुझेका कुरा जानकारी गराएँ। र तपाईँहरूलाई के कस्तो लाग्यो र तपाईँहरूको आफ्नो प्रतिक्रिया र राय सल्लाह सुझाव कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। हस्, thank you.